हामीसँग टचमा हुनुहुन्थ्यो। नरेश चाहिँ भागेको भागै, उहाँ चाहिँ खोजेको खोजै जस्तो टाइपको
हजुर।
फोनहरू बन्द गर्ने, अफ गर्ने। अनि ममताले चाहिँ अब ज्यू ज्यू हजुर हजुर बिना मेरो जिन्दगी चल्दैन, हजुर भगवान हो भने मैले फिल गरेको कुरा हो। त्यस्तो गर्नुपर्ने जस्तो मैले देखेँ।
आज सेप्टेम्बर 28 तारिक शनिबारको दिन। हिजो शुक्रबार ममता काफ्ले केसमा कोर्ट हियरिङमा के भयो त? यो बारेमा मैले बिहिबार नै यहाँलाई भिडियो बनाएर भनेको थिएँ कि शुक्रबारको हियरिङ चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हुनेवाला छैन, एकदमै सर्ट हुनेवाला छ, किनभने फ्र्याङ्क्स मोसनको लागि एउटा डेट पिक गर्नको लागि मात्रै त्यो हियरिङ राखिएको थियो र अन्तत त्यही भयो, अत्यन्तै छोटो कोर्ट हियरिङ भयो। हिजोको कोर्ट हियरिङमा के के भयो म बुँदागत रूपमा यहाँलाई राख्न गइरहेको छु। सबभन्दा पहिलो कुरा त फ्र्याङ्क्स मोसनको हियरिङको लागि डेट पिक गरिएको छ र त्यो डेट रहेको छ अक्टोबरको 10 तारिक दिउँसो 1 बजे। फ्र्याङ्क्स मोसनको बारेमा मैले सविस्तार अगाडिको भिडियोमा व्याख्या गरेको छु, यदि तपाईँले हेर्नु भएको छैन भने अगाडिको भिडियो स्क्रोल गरेर हेर्नुहोला। डिफेन्डेन्टले के गर्न खोजिरहेको छ भने पुलिसले नरेश भट्टलाई जुन आधारमा एरेस्ट गरेको थियो त्यो रङ थियो, त्यो बेलामा जुन प्रमाणहरू थिए ती प्रमाणहरू नरेशलाई एरेस्ट गर्नका लागि पर्याप्त थिएनन् र फल्स स्टेटमेन्टको आधारमा उसलाई गिरफ्तार गरेको हो, पक्राउ गरेको हो भनेर त्यो पक्राउलाई खारेज गर्ने प्रयास गरिरहेको छ र यसैको सुनवाई हुँदैछ अक्टोबर 10 तारिक। सो अक्टोबर 10 तारिकको हियरिङ चाहिँ इम्पोर्टेन्ट हुनेवाला छ। तथापि यो भनिरहँदाखेरि विभिन्न मिडियाहरूमा धरौटीमा नरेश फेरि छुट्ने भए भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। ती कुराहरू भने गलत हुन्, किनभने नरेश भट्ट धरौटीमा छुट्ने सम्भावना सकिसकेको छ। दुई दुई पटकसम्म कोर्टले बोन्ड डिनाइ गरिसकेको छ। अब एरेस्ट वारेन्ट यदि गलत भयो भने त्यो अवस्थामा के हुन्छ, यो पनि मैले गएको बिहिबारको भिडियोमा बनाएर हालिसकेको छु सामग्री। यदि त्यो अवस्था आइहाल्यो भने फेरि अर्को एरेस्ट वारेन्ट जारी हुनेछ र नरेश भट्ट पक्कै पनि जेलभित्र नै बस्नेछ, ऊ बाहिर निस्कने सम्भावना कम्तीमा अहिलेको लागि केही पनि देखिँदैन। यसबाहेक हिजोको हियरिङमा डिफेन्डेन्ट पक्ष अर्थात् नरेश भट्टको पक्षबाट चाहिँ 3 जना इन्टरप्रेटरहरू माग गरिएको छ, जसमध्ये एकजना इन्टरप्रेटर चाहिँ नर्थ क्यारोलिनाका एकजना व्यक्तिलाई अपोइन्ट गरिएको छ। सो यति मात्रै भयो र अब अक्टोबर 10 तारिकको लागि सबैको आँखा पुगेको छ। यसैबीच हिजो शुक्रबार साँझ मनासस पुलिस डिपार्टमेन्ट अगाडि नेपाली कम्युनिटी लगायत अन्य ममताका शुभचिन्तक विभिन्न समुदायका व्यक्तिहरू जम्मा भएर दीप प्रज्वलन गरेका थिए, क्यान्डल लाइट गरेका थिए र सबैजनाले ममताको जस्टिसको लागि आवाज उठाउने र यो क्रमलाई जारी राख्ने, नरोक्ने भनेर वचनबद्धता पनि प्रकट गरेका थिए। र मनासस पुलिस डिपार्टमेन्टका चिफ लुगोले पनि आफू समुदायसँग नै रहेको र ममताको जस्टिसको लागि फाइट गरिरहेको जानकारी गराएका थिए।
It's a tragedy what happened. I know that a lot of stuff was disclosed last Friday in the hearing that it made people think, what in the world happened to her and why. We're still looking into that. We're still getting tips in. We're still following on that stuff. We're not going to give up. We got a hearing on the 10th of November or October, and then the hearing, the trial set for December. I anticipate hopefully we'll have additional charges by then. So I want to also thank the community. You guys spoke about the meals you've been providing our officers and our detectives. I really appreciate it.
अब एकैछिन यही केससँग जोडिएको अर्को एउटा अलिकति चर्चामा रहेको विषयको कुरा गरौँ। विशेष गरेर सञ्चारकर्मी सच्ची मैनालीले नरेश भट्टका साथी मुकुन्द भट्टसँग अन्तर्वार्ता लिनुभएको थियो र मुकुन्द भट्ट र मुकुन्द भट्टको श्रीमतीको करिब 1-1.5 घण्टा लामो अन्तर्वार्ताका केही महत्त्वपूर्ण बुँदाहरू यहाँलाई म प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर 2021मा मुकुन्द भट्टको घर न्युजर्सीमा ममता काफ्ले, नरेश भट्ट लगायतको परिवार नै त्यहाँ गएको थियो र त्यो बेलामा उनीहरूले के के अब्जर्भेसन गरेका थिए भन्ने कुरा सो अन्तर्वार्तामा भनेका छन्। त्यो सर्ट टर्म भिजिटको क्रममा समेत ममतामाथि नरेशले राम्रो व्यवहार नगरेको आफूहरूले अब्जर्भ गरेको भनेर उहाँहरूले बताउनु भएको।
त्यही त मलाई पनि त्यो अचम्म लाग्यो कि मैले त्यस्तो कुरा त्यो कुरा मैले उसलाई भने, उसलाई मैले त्यहीँ रोक्न त्यस्तो कुरा गर्दै नगर, हेर तिमी त्यो 100 वर्ष पहिलेको कुरा कहीँले कहीँ थियो होला न होइन। तिमी अमेरिकामा छौ, तिमी श्रीमती छौ, श्रीमती हुँदा हुँदै तिमी अर्को बिहा गर्ने, केटी खोज्ने यो कुरा सुहाउँदैन, यो नगर, यो कुरा तिमी गर्छौ भने पहिला डिभोर्स टुङ्ग्याऊ भनेको थियो कि पहिला डिभोर्स लिने, डिभोर्स गरेपछि त्यसपछि बिहा गर्ने कुरा त्यसपछिको फर्दर पार्ट हो। तिमी अहिले चाहिँ धेरै त्यो त्यो दायाँ बायाँ गर्ने काम नगर।
जस्तो कि ममतासँग डिभोर्स गर्न चाहेको, डिभोर्स गरेपछि अर्को बिहेको लागि केटी खोजिदिनु पर्ने लगायतका कुराहरू गरेको र ममता गरिब परिवारबाट भएको, ममतालाई केही पनि थाहा नभएको, अमेरिकाको रहन सहन अनुसार जिउन नजानेको, घरको सरसफाई गर्न नजानेको, साथीभाइसँग व्यवहार गर्न नजानेको, लगाउन नजानेको लगायतका विभिन्न ममताका बारेमा नराम्रा कुराहरू गर्ने गरेको भनेर मुकुन्दजीले सो अन्तर्वार्तामा बताउनु भएको छ।
त्यही अलि सायद पूर्व पश्चिमको भएर त्यो अब कल्चरल डिफ्रेन्स हो कि होइन, कल्चरल डिफ्रेन्स। अनि पछि
सस्ता लुगा किन्ने कुराहरू पनि गर्नुभएको थियो तपाईँले।
लोभी छ, ममतालाई अलि लोभी छ कि भने जस्तो, अब
बचत गर्ने भन्न खोजेको, अलि सस्तो लुगाहरू लगाउने होइन,
अनि सस्तो खाना, त्यही लोभ गर्ने, कुपनको लागि एउटा सानो कुपनको लागि कुपन छ भने धेरै टाढा गएर पनि धेरै कति डिस्टेन्स जानुपर्छ थाहा नहुने, तर कुपन कलेक्ट गर्दै हिँड्ने, कुपनको त्यही त हो बचाउने यस्तै।
पैसा बचाउने, त्यो भनेको पैसा बचाउने।
अनि पछि त्यो हो, अनि पछि सरसफाइ नगरेको जस्तो यस्ता कुराहरू थिए। मैले नै सब एउटा तिमी जत्तिकै बिजी छ, ऊ पनि एउटा नर्स हो, त्यहाँ उसको पनि जागिर छ, फुल टाइम जागिर छ, छोरी हेर्नुपर्छ, यी सबै कुरा मिल्दै आउनु पर्यो, मिल्दै आउने कुरा हो नि। तिमीले चाहिँ एकैचोटि प्रेसर नदेऊ यो सबै कुरा। अब जहाँसम्म कुरा रह्यो लोभीको, अब यत्रो घर तिमीले यति धेरै ऋण ओभरलोड लिएका छौ कि थुपारेका छौ कि सबै तिमीलाई त्यति मतलब छैन होला। ममताले यो कुरालाई सिरियस ल्याएका छन्। अब श्रीमतीले लोभ गर्नु भने तिम्रो नै घर बचत राम्रो हुन्छ होइन।
अझै उदेक लाग्दो कुरा त के छ भने ममतालाई बेला बखतमा पिट्ने समय गरेका नरेशले डोमेस्टिक भाइलेन्स केसमा पर्ने डरले नपिट्ने, अवश्य मात्र थुक्ने भनेर ममताकै सहमतिमा रिस उठ्यो भने पनि हात नहाल्ने, बरु थुक्यो भने म सहन्छु भनेर ममताले आफ्नो वैवाहिक जीवन जोगाउनका लागि त्यो हदसम्म पार गरेको भनेर सो अन्तर्वार्तामा खुलासा गरिएको छ। यसबाहेक नरेशले फेसबुकमा आफूलाई सिङ्गल भनेर सिङ्गल स्ट्याटस राखेको, तर मुकुन्दजी लगायतका साथीहरूको सल्लाह अनुसार चाहिँ सिङ्गलबाट म्यारिड बनाएको भनेर पनि खुलासा गरिएको छ र मुकुन्द भट्ट र उहाँको श्रीमतीको अब्जर्भेसनमा नरेश भट्टले नै यो घटना घटाएको भनेर गर्नुभएको छ। यस्तै मिडियामा चर्चामा आएको 911 कलको सम्बन्धमा पनि उहाँहरूले केही खुलासा गर्नुभएको छ। फेब्रुअरीतिर ममता र नरेश बीचमा झगडा परेको थियो र त्यो झगडाको क्रममा चाहिँ नरेशले ममतामाथि हातपात समेत गरेका थिए र सोही क्रममा ममताको ग्रिन कार्ड लगायतका अन्य डकुमेन्टहरू पनि लुकाइदिएको भनेर जानकारी पाएको मुकुन्दजीले अन्तर्वार्ताको क्रममा बताउनुभयो। सो घटनाको नरेशले भिडियो समेत बनाएको र सो भिडियो फुटेज आफूले हेरेको मुकुन्दजीले दावी गर्नुभएको छ र उहाँका भनाइअनुसार सो भिडियो अनुसार चाहिँ ममताले यदि मेरो ग्रिन कार्ड मेरो डकुमेन्ट नदिने हो भने म पुलिसलाई फोन गर्छु भनेर 911 मा कल गरेको र पुलिस आउने भइसकेपछि चाहिँ ममताको सासू अर्थात् नरेशको आमाले नरेशलाई सो डकुमेन्टहरू फिर्ता देऊ यदि तिमीले लुकाएका छौ भने भनेर कुरा गरिसकेपछि कुरा मिलेको र त्यो कुरा मिलिसकेपछि ममताले फेरि 911 मा कल गरेर अब कुनै प्रब्लम नभएको, प्रब्लम सल्भ भएको कारणले गर्दा घरमा आउनु नपर्ने भनेर पुलिस कल क्यान्सल गरेको भनेर समेत जानकारी गराइएको छ।
हामीसँग टचमा हुनुहुन्थ्यो नरेश चाहिँ भागेको भागै, उहाँ चाहिँ खोजेको खोजै जस्तो टाइपको फोनहरू बन्द गर्ने, अफ गर्ने।
हजुर
अनि ममताले चाहिँ अब ज्यू ज्यू हजुर हजुर बिना मेरो जिन्दगी चल्दैन, हजुर भगवान हो भने मैले फिल गरेको कुरा हो। त्यस्तो गर्नुपर्ने जस्तो मैले देखेँ। अनि त्यो भनेको त सधैँ एउटा केटीमा डर भयो नि त त्यो आफ्नो हस्बेन्डलाई लिएर, त्यो त कहाँ माया कहाँ गयो, त्यस्तो डर भएपछि माया हुँदैन।
हजुर, समाजको डर पनि पाउनुभयो ममतामा?
बुढा हजुर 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 हजुर,
हजुर।
किनभने एज उहाँ चाहिँ एक हिसाबले हेर्दा एकदम संस्कारी र चाहिँ घरमा चाहिँ अब उता स्ट्रगल गरेर आएको मान्छे, उहाँले चाहिँ आफ्नो घर चाहिँ जोगाउनुपर्छ भनेको मैले त्यो पनि देखेको छु। यो सब हामीले देखेको कुरा हो, हाम्रो डेली गफ हुँदैन थियो। यो पनि म क्लियर गर्न चाहन्छु।
यति मात्र होइन, ममता अमेरिका आउनुभन्दा अगाडिदेखि नै नरेश र ममता बीचको सम्बन्धमा चिसोपना रहेको, ममतालाई पटक पटक फेसबुक, सामाजिक सञ्जाल लगायतका फोन लगायतका ठाउँहरूबाट चाहिँ ब्लक गरेको नरेशले र ममतालाई अमेरिका ल्याउन नै नचाहेको तर विविध परिस्थितिवश अमेरिका ल्याउनु परेको कुरा समेत खुलासा गरिएको छ। यसरी सुरुवातदेखि नै नरेश र ममताको सम्बन्धमा एक प्रकारको चिसोपना आएको थियो र त्यही चिसोपनाले अन्ततगत गएर यो प्रकारको दुर्घटना निम्त्याएको।
छ। संसारभर छरेर बस्नुभएका नेपालीहरूको चिन्ता र चासोको विषय बनेको छ ममताको यो प्रकरण। हामी आशा र कामना गरिरहेका छौँ, हामी प्रत्येक दिन जस्तो बोलिरहेका छौँ, हामी अन्तिम समयसम्म ममताको जस्टिसका लागि आवाज उठाइ नै रहनेछौँ। जस्टिस।
हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनवाईको छलफल सकिएको छ। यो सुनवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ, फ्र्याङ्क बहसको लागि चाहिँ अक्टोबर 10 मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6 को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ, जसलाई चाहिँ क्यापिटल मर्डर भनेर पनि, मर्डर केस भनेर पनि भनिन्छ र त्यो चाहिँ फेलोनी नम्बर 1 केस पनि हो। आजको हियरिङ चाहिँ भिन्नै किसिमको एउटा हियरिङ थियो, जसमा चाहिँ फ्र्याङ्क मोसन भनेर ल्याइएको थियो र फ्र्याङ्क मोसन भन्नाले चाहिँ कुनै पनि अपराध सम्बन्धमा सम्भावित सशङ्कित अपराधीहरूलाई कस्टडीमा लिँदाखेरि जुन वारेन्ट काटिन्छ त्यसमा गलत सूचनाबाट वारेन्ट काटिएको छ भने त्यो सूचनाको आधारबाट उसलाई कस्टडीमा राखेर गरिएको निकालिएका सम्पूर्ण तथ्यहरू पनि गलतै हुन जान्छन्। जति पनि प्रमाण एभिडेन्सेसहरू निकालिन्छ तिनीहरू पनि गलत हुन्छन् र स्वाभाविक रूपबाट उसको अनुसन्धानका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने चाहिँ माग गरिन्छ। यो फ्र्याङ्क हियरिङ अनुसार जुन चाहिँ 1978 को अमेरिकाको सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क डिसिजन पनि थियो, अति नै महत्त्वपूर्ण डिसिजन थियो, जसले चाहिँ सिभिल राइटको धेरै महत्त्वपूर्ण भूमिका पनि खेल्दछ, जसमा चाहिँ कुनै पनि अपराधी नभएको निर्दोष मानिस चाहिँ आजीवन जेल बस्नबाट ऊ चाहिँ वञ्चित अथवा चाहिँ त्यसबाट जोगिन सक्दछ। त्यसकारणले राम्रो उद्देश्यले प्रयोग हुँदाखेरि यो फ्र्याङ्क ल जुन छ, जुन एउटा नजिर छ सर्वोच्च अदालतको, त्यो अति नै राम्रो पनि हो। तर त्यसलाई गलत अर्थबाट अपराधीहरूलाई जोगाउनको लागि, उम्काउन फुत्काउनको लागि प्रयोग गर्न थालियो भनेदेखि त्यसले चाहिँ सिभिल राइट भनेर एउटा सशङ्कित अपराधीलाई चाहिँ सुरक्षा दिँदा दिँदै जो वास्तवमा पीडित छ उसको चाहिँ बेसिक राइट, बेसिक ह्युमन राइटै पनि नरहने, इभन ज्यानै नरहने अवस्था पनि रहन्छ, जस्तो कि ममताको केसमा अहिले आशंका गरिएको छ। ममताको ज्यानै नरहेको अवस्था छ भने एकजना सशङ्कित मान्छेको लागि भने विभिन्न किसिमका मोसनमाथि मोसनका वर्षा गरेर चाहिँ जोगाउने प्रयास गरिरहेको छ। जस्तो कि अहिलेसम्म भएका 9वटा हियरिङहरूमा चाहिँ यो नरेशलाई पक्राउ गरेको अक्टोबर 22 तारिकदेखि यता 9वटा हियरिङ भए, त्यसमा चाहिँ जम्मा 7वटा त नरेश पक्षका डिफेन्डर, पब्लिक डिफेन्डरहरूले चाहिँ दर्ता गरेका मोसनहरूमा मात्रै छलफल भएको छ। त्यसले गर्दाखेरि पनि उनीहरू कति आतुर छन् एउटा मानिसलाई अनुसन्धान गर्नुभन्दा पनि उसलाई जेलबाट अथवा कस्टडीबाट बाहिर निकालिदिनको लागि र बाहिर खुलम खुला समाजमा छोड्नको लागि मात्रै डिफेन्डरहरू लागिरहेको अवस्था देखिन्छ अहिलेसम्म। तर पनि कमनवेल्थका लयरहरूले हरेस खाएका छैनन्, उनीहरूले एकपछि अर्को प्रमाणहरूका वर्षा पनि गराइरहेका छन्। जस्तो कि योभन्दा अघिल्लोचोटि उनीहरूले चाहिँ घटनाक्रमको टाइम लाइनका सम्पूर्ण कुराहरू चाहिँ बाहिर पर्दाफास गरिदिएपछि 27 तारिकदेखि लिएर क्रमशः चाहिँ हरेक दिन उसले चाहिँ टेस्ला कार बेच्दासम्मको र टिकट काटेर देशबाट बाहिर भाग्न खोजेको अवस्थासम्मका चाहिँ सारा कुराहरू चाहिँ त्यो टाइम लाइनलाई प्रष्ट रूपले चाहिँ कमनवेल्थले राखिदिइसकेपछि ममता पक्षका लयरहरूले राखिदिइसकेपछि चाहिँ उनीहरू अक्क न बक्क भएका थिए र अहिले चाहिँ फ्रेङ्क लबाट नरेशलाई पक्राउ गर्दाकै दिनकै जुन वारेन्ट छ सो नै खारेज गरी पाऊँ र त्यो बापत त्यो पछाडि जति पनि प्रमाण जुटाएका छन् ती सबै स्वत खारेज गरी पाऊँ भन्ने तरिकाले चाहिँ उनीहरू अहिले आएको अवस्था छ, जुन चाहिँ एउटा चाहिँ सम्भव होला जस्तो हामी देख्दैनौँ। विभिन्न आधारहरू छन् यसमा, अर्को पोस्टमा त्यो डिटेल बारेमा बताउँला। तर पनि आजको चाहिँ कोर्टको निर्णय भनेको अब अक्टोबर 10 तारिकलाई सरेको छ 1 बजेको लागि र त्यस अगाडि केही पनि भइहाल्ने अवस्था छैन। र अहिले जजले चाहिँ अर्को रातारात मोसन दर्ता नगर भनेर पनि भनिसक्नु भएको छ, किनभने यो मोसन दर्ता गर्दा भनेको क्लर्क अफिसको माध्यमबाट आउँछ र जजलाई पछि अप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यसो हुँदाखेरि यसको प्रोसेस अलिकति भिन्न छ। जजले आफूले अनुमति दिएर यो दर्ता गरिएको पनि हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दा पनि जजले त्यो सजेस्ट गर्न आज चाहिँ बाध्य हुनुभएको छ। र हेरौँ अब अक्टोबर 10 तिर जानुपर्नेछ। त्यसै गरी उनको चाहिँ यो फेलोनी 6 को ट्रायल त फेरि उता डिसेम्बर 9, 10, 11 अनि 16, 17, 18 मा त छँदै नै छ। हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनवाईको छलफल सकिएको छ। यो सुनवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ फ्रेङ्क बहसको लागि चाहिँ अक्टोबर 10 मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6 को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ।